नमस्कार, म आज यहाँहरूलाई मेरो विशेषज्ञता भन्दा अलि छुट्टै खालको कुरा राख्न चाहन्छु। क्यान्सर हाम्रो समाजमा बढिराखेको छ। क्यान्सर भन्नासाथ डर लाग्छ। क्यान्सर मध्येको महिलाहरूमा हुन सक्ने पाठेघरको मुखको रोगको क्यान्सर चाहिँ रोकथाम गर्न सकिन्छ। यो रोकथाम गर्ने प्रविधिहरू हाम्रो देशमा पनि धेरै विकास भइसकेका छ र धेरै जसो स्वास्थ्य केन्द्रमा उपलब्ध पनि छ। पाठेघरको मुखमा जाँच गरेर भिआइए अथवा प्याप स्मियर गरेर धेरै समय हदसम्म चाहिँ पाठेघरको मुखको रोगको क्यान्सर हुनुभन्दा अगाडिको यो अवस्था चाहिँ हामीले पत्ता लगाउन सक्छौँ, जुन चाहिँ स्वास्थ्य केन्द्रमा यसको बारे ट्रेन्ड स्टाफहरूले अथवा महिलाको विशेषज्ञ डाक्टरहरूले पत्ता लगाउन सक्छ। तसर्थ हरेक महिलाहरूले एकपल्ट चाहिँ स्वास्थ्य संस्थामा गएर यो जाँच भएको ठाउँमा जाँच गराउनु भयो भने पाठेघरको मुखको क्यान्सरको पूर्वावस्था छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ र यदि भएको खण्डमा समयमै उपचार गरेर यसको रोकथाम गर्न सकिन्छ। र त्यसैले सबै जसो महिलाहरूले चाहिँ यो एकपल्ट जाँच्न जरुरी छ भने, सबै जसो महिला भन्नाले यो चाहिँ अब 18-19 वर्षभन्दा माथिकोहरूलाई भनौँ, त्यस्तै 9देखि 12 वर्षको बालिकाहरूले पनि यसको बारे भ्याक्सिन लिन सक्ने व्यवस्था हुन लागेको छ। भ्याक्सिन लियो भने पनि यो रोगको चाहिँ निराकरण हुन सक्छ। तसर्थ पाठेघरको मुखको रोग रोकथाम गर्न सकिन्छ भन्ने यहाँहरूलाई भन्न चाहन्छु। हस्, धन्यवाद।